Hi everyone, once again welcome back to the channel. Before we start our today's video, म मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई यसरी सपोर्ट देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको कन्टेन्ट चाहिँ के विषयमा हो भनेर त युट्युब टाइटल देखेर थाहा पाइसक्नु भयो होला। ओके, अब चाहिँ ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त। Hello girls, how are you doing?
Very good.
Okay girls, we all wanna know what's your type.
Firstly, my type is first me I want my man to be a loyal, 100% loyal, अनि honesty पनि हुनु पर्यो, स्ट्रेट फरवर्ड हुनु पर्यो।
कुरा चाहिँ नघुमाउने।
कुरा
गुड लुकिङ हुन पर्यो।
गुड लुकिङ पनि बोनस पनि हुन्छ है।
Good looking for me, good looking चाहिँ मलाई मतलब भएन है। जस्ट लोयल्टी हुनु पर्यो, अनेस्टी हुनु पर्यो, स्ट्रेट फरवर्ड हुनु पर्यो, that's it.
कुरा बुझ्ने चाहिँ हुनुपर्छ मेनली।
अन्डरस्ट्यान्डेबल।
अन्डरस्ट्यान्डिङ।
ओके है, अचेल अलिक फेक हुन्छ नि त होइन कुरा, अलि झन् बोइजहरू त कुरा घुमाएर चटपट तरिकाले हुन्छ नि त, ट्विस्ट तरिकाले। सो स्ट्रेट फरवर्ड भयो भने चाहिँ बेटर।
यस।
अनि गुड लुकिङ पनि तपाईँलाई चाहिँ फर्स्ट इम्प्रेसन त लुक्सले नि म्याटर गर्छ नि त। तर लङ टर्मलाई चाहिँ तपाईँहरूले भने जस्तै।
यस।
अनि पर्सनालिटी?
पर्सनालिटी चाहिँ सो
त्यो नि म्याटर गर्छ।
त्यो पनि।
गुड सेन्स अफ ह्युमर हुनु पर्यो।
Good sense of humor.
त्यो चाहिँ मन पऱ्यो है। ल मानिलियो होइन, सुनिसक्नु भयो होला होइन। So good looking, sense of humor, अनि स्ट्रेट फरवर्ड हुनु पऱ्यो होइन, अनि केयरिङ हुनु पऱ्यो। अब अर्को कुरा है, मानिलियो होइन, तपाईँहरूलाई एउटा मान्छेसँग क्रस थियो अरे होइन, अनि उहाँलाई भेट्नुभयो अरे होइन, अनि कुरा राम्रोसँगै गयो अरे, तर लेटर अन पर्सनालिटी खासै तपाईँले सोचे जस्तो भएन भने कतिको लास्ट गर्छ जस्तो लाग्छ पर्सनालिटी चाहिँ? सपोज तपाईँले एउटा
पर्सनालिटी एकदम म्याटर गरेको हुन्छ। त्यही भएर I will not gonna talk with him.
Personality भने जस्तो भन्यो भने त तर कति याद गरेको नि आफूहरूले नि होइन, गुड हुन्छ, गुड लुकिङ हुन्छ, तर
त्यो त। पर्सनालिटी नराम्रो हुन्छ। त्यही भएर त भने नि, good looking doesn't matter for me, personality does matter.
Anyway, thank you so much.
Welcome, welcome for having us. Welcome. Very grateful.
Thank you. Hi everyone, who I am here with?
Vivek Thapa.
Vivek Thapa. अनि तपाईँको नाम?
Rabi Limbu.
Okay, so already girls ग्रुपलाई सोधिसक्यौँ, सो यो पालि चाहिँ बोइजको ग्रुपलाई सोध्न गइरहेछौँ। Okay boys, we wanna know what's your type?
कस्तो हुनु पर्यो भन्दाखेरि अब राम्रीलाई त जसले नै हेर्छ, अब बुझ्ने हुनु पर्यो। अब काली भयो भने अब
काली भयो भने, गोरी भयो भने बुझ्ने हुनु पर्यो।
बुझ्ने हुनु पर्यो।
रूप त आफ्नो ठाउँमा छँदैछ होइन, रूप सँगसँगै बुझ्ने भयो भने बेटर। अनि अरू त्यस्तो केही?
अब डल्ली त डल्ली नै मनपर्छ।
सुने नि, डल्ली डल्ली है, डल्ली पनि।
म अलि हाइटको छु नि त, त्यही भएर डल्ली नै गर्नु।
डल्ली भयो भने अझै बेस्ट।
बेस्ट।
ओके, सो यति मात्र, यति मात्र डिमान्ड?
यति मात्र।
ओके, क्वाइट सर्ट है, केटाहरूको खासै डिमान्ड हुन्न कि मेन हाम्रो केटाहरूलाई चाहिने चाहिँ बुझ्ने हुनु पऱ्यो है, केटाहरूलाई अन्डरस्ट्यान्डिङ हुनु। रूप त आफ्नो ठाउँमा छ होइन, बानी बेहोरा बुझ्दै गरी सबैलाई अब माया बसिजान्छ। एनिवे, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Hi everyone, who I am here with? तपाईँको नाम?
सुजल सिंह ठकुरी।
अतीत गुरुङ।
धर्मराज पराजुली।
ओके, म चाहिँ हाम्रो पोखरेली बोइजसँग छु। ओके, क्वेसनतर्फ लागौँ है त। What's your type?
मेरो टाइप चाहिँ अब लाइक अ मदर होइन, अब आमा जस्तै अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बुझ्ने हुनु पर्यो, बिना स्वार्थीको चाहिँ सपोर्ट होइन, माया हुनु पर्यो। अब त्यही हो मेन भन्नुपर्दा चाहिँ मेरो साइडबाट।
यस आमाले जस्तै निस्वार्थ माया गर्नु पर्यो, किनकि अहिलेको जमाना अलि पहिला जस्तो छैन नि त, अलिकति उसै छ नि त, त्यही भएर अलिक कलियुग छ नि त यो पालि, त्यही भएर। तपाईँको के छ?
के हो भने संस्कारी हुनु पर्यो। अनि के हो भन्दाखेरि जस्तै उहाँले आफ्नो मम्मी बाबालाई जति रेस्पेक्ट गर्नुहुन्छ, जति माया गर्नुहुन्छ, त्यति नै हाम्रो मम्मी बाबालाई पनि त्यसरी नै रेस्पेक्ट गर्नु पर्यो, त्यसरी नै माया गर्नु पर्यो। अनि संस्कारी चाहिँ हुनुपर्छ, अनि बुझ्ने भन्दा पनि साथ दिने चाहिँ हुनु पर्यो जस्तो लाग्छ मलाई।
अनि तपाईँको के छ?
उहाँ अब सबै, म चाहिँ अब चाहिँ भन्न चाहन्छु कि उहाँहरू अब सबै अब त्यो सबै एउटै हुन्नन् नि त होइन, कोही कोही फरक फरक हुन सक्छन्। तर अब उहाँहरूले लगायत अब हामीले चाहिँ धेरै माया गर्छु एन त्यहाँ भन्ने कुरा हुन्छ नि त। अब माया गर्छ भने आफ्नो जीवनभर साथ दिने सपोर्टिभ हुनु पऱ्यो कि होइन। अन्त माया दिन्छ भने माया त जसले पनि दिन्छ नि त, मैले दिन्छु उहाँ भन्छ होइन। अन्त आफ्नो चाहिँ बिना स्वार्थको माया हुनु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो होइन। आफूलाई परिआएको खण्डमा चाहिँ आफ्नो साथ सपोर्ट दिन सक्नु पऱ्यो क्या सर।
उस व्यवहारमा पनि उस गर्नु पर्यो, एक्सन लिनु पर्यो।
हजुर, हजुर। हजुर।
कतिले त मुखको मात्र हुन्छ नि त।
हजुर, व्यवहारबाटै हुनु पऱ्यो क्या, मुखको मात्र भएर भएन।
ओके, मैले यसो विचार गरेँ, केटाहरू गुड लुकिङ त आफ्नो ठाउँमा छ, केटाहरूलाई चाहिँ गर्ल्स सुन्यौ नि, गुड लुकिङ भन्दा पनि एकदम संस्कारी, आमाले जस्तै माया गर्ने, निस्वार्थ, अनि
मम्मी बाबा, आफ्नो मम्मी बाबालाई जस्तै रेस्पेक्ट गर्नु।
रेस्पेक्ट गर्ने। Anyway, thank you so much boys, time दिनुभएकोमा। Hi everyone, so I'm here with
Nikita.
Menika.
Okay, आजको टपिक चाहिँ वाट्स your type भन्ने विषयमा छ। Okay girls, we all wanna know what's your type.
एउटा चाहिँ लोयल हुनु पर्यो अनि रेस्पेक्ट गर्नु पर्यो अनि आफूसँग मात्रै अब्सेस हुनु पर्यो 24/7।
अँ है, त्यो यताउता गर्नु भएन, एउटासँग एटेन्सन दिएपछि उसलाई नै एटेन्सन दिनु पऱ्यो होइन?
अनि हाइट पनि 5'8 भन्दा अबभ हुनु पर्यो।
ओ my God, shit, म चाहिँ नपर्ने रहेछु। एनिवे, ल तपाईँको?
मेरो चाहिँ टाइपै छैन।
टाइप छैन? लाइक बेसिक बेसिक भन्नु न।
त्यही हेर्दाखेरि हल्का ठिकै ठिकै हुनु पर्यो अनि रेस्पेक्ट गर्नु पर्यो, मलाई मात्रै होइन, सबैलाई नि।
अँ, त्यो पनि हो है। अनि तिमीलाई चाहिँ रेस्पेक्ट दिने अनि बाहिरको लागि चाहिँ रेस्पेक्ट नदिए त अलि मजा भएन नि त।
अनि यस्तो हुन्छ फेरि, बाहिरको मान्छे रेस्पेक्ट नगर्ने त हाम्रो पार्टनरलाई चाहिँ कसरी रेस्पेक्ट गर्छ त? त्यो त गर्दैन।
तर कोही कोही त अलिकति अहिलेको टाइममा त अलिकति देखावटी नै हुन्छ नि त, होइन?
ए, त्यो त फर्स्ट फर्स्टमा हो, पछि पछि त्यो लङ टाइम हुँदैन नि त।
स्टार्टिङमा जस्तो भयो, लास्टसम्म त्यही मात्रै भइरहेको छ। सुरु सुरुमा राम्रो, पछि चाहिँ।
अनि कति पर्सनालिटी कतिको म्याटर गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
पर्सनालिटी 50% चाहिँ हुनुपर्छ, 100% हुनुपर्छ भन्ने पनि छैन। तर हल्का हेर्दा चाहिँ ए ठिकै हो टाइपको हुनुपर्छ, त्यस्तो ए राम्रो।
सुरुमा त जति जसले जे भने नि हल्का लुक्स त आँखा गइहाल्छ कि है, जति नै जे भयो भने। भनेपछि okay, you have heard their answer. Okay, anyway, time दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
You're welcome.